कस्तो रह्यो यो, कति दिनमा चाहिँ सकियो भन्ने कुराहरू?
अब कति दिनमा कम्प्लिट हुन्छ?
अहिले तपाईँले ब्याकग्राउन्डमा देख्नुभयो भने फ्लड लाइटको फिजिकल जडान चाहिँ सकिएको छ, जुन हामीले चाहिँ 2 दिन लगाएर पोल जोडिसकेका छौँ। अब यसको अन्तिम फेज भनेको टेस्टिङको काम हुँदैछ। अब दुईवटा जेनेरेटर आइसकेको छ, भोलि अथवा पर्सिबाट हामी चाहिँ यसको टेस्टिङमा जान्छौँ र लाइटहरूको कतिको फोकस पुगेको छ अथवा लाइट इनफ छ कि छैन, यदि छैन भने थप्ने काम पनि रहन्छ, तर फिजिकल काम चाहिँ सबै सकिसकेको छ।
र ओभरअलमा अहिलेसम्मको यो मैदानको हिसाबले कति पर्सेन्ट काम हामी सम्पन्न गरिसकेको हामी?
यसमा दुईवटा पाटा हुन्छ। फाइनेन्सियल पाटो हेऱ्यो भने मेजोरिटी गइसकेको छ, 50% अलरेडी क्रस गरिसकेको छ। फिजिकल एपियरेन्स हेऱ्यो भने चाहिँ अलिकति कम छ। त्यही भएर अहिले फाइनेन्स चाहिँ सबैभन्दा ठुलो कुरा भएको हुनाले गर्दा 55-60% जस्तो फाइनेन्सियल रूपमा चाहिँ सकिएको छ।
यो कति क्षमताको लाइट जडान गरिएको छ हामीले अनि भन्ने कुराहरू थोरै कस्तो खालको लाइट हो यो,
अहिले तत्कालको लागि हामीले टेस्ट रिपोर्ट नआउने बेलासम्म चाहिँ 5वटा पोलमा 30,000 15,000 इच गरेर 75,000 पहिला थियो, अहिले चाहिँ हामीले अलिकति बढाएर 90,000सम्म लगेका छौँ। यदि आवश्यकता पर्यो र पुगेन भने जति पनि थप्न मिल्ने गरी ठाउँ राखिएको छ। नपुग्नको दिनसम्म प्लेयरहरूले, क्यामराम्यानहरूले, क्यानले, आइसिसीले इनफ छैन भन्ने बेलासम्म चाहिँ यो एड भइरहन्छ।
अनि नेपालमा यसरी फ्लडलाइट जोडिएको मैदान यो सम्भवतः पहिलो भन्ने गरेका छन्, के हो?
क्रिकेटमा हामीले पनि पहिलो देखेकै हो। फुटबलमा चाहिँ दशरथ रङ्गशालामा छ, तर क्रिकेटको इतिहासमा हेर्ने हो भने यो चाहिँ पहिलो नै हो।
कति लगानीमा चाहिँ हामीले जडान गरियो?
अब यसको यति नै भन्दै अझै आएको छैन, किनभने प्रोजेक्ट बेसमा काम भइरहेको छ। यसको सबै कलेक्सन हुनको लागि टेस्ट रिपोर्ट आएर आइसिसी सबैबाट पास भइसकेपछि मात्रै हाम्रो यसको एक्ज्याक्ट कस्ट आउँछ, तर यति नै भन्न मिल्दैन। जे होस् 7-8 करोड चाहिँ खर्च भइसकेको छ।
पछिल्लो चरणमा यो ग्राउन्डको निर्माणको क्रमलाई हेर्दाखेरि अत्यन्तै तीव्र गतिमा अगाडि बढेको देखिन्छ।
हजुर,
यस हिसाबले यो टोटल कम्प्लिट हुनको लागि कति समय लाग्ला अब?
यसको समय सीमा भनेकै फाइनेन्समा गएर अड्किने कुरा हो। हामीले अहिले म र मेरो श्रीमतीले कमाएर पठाइरहँदाखेरि अब इन्कम धेरै भयो भने चाँडो पनि सकिन्छ, नत्र हामी चाहिँ 2 वर्षमा यसलाई कम्प्लिसन्सको टार्गेट राखेका छौँ। हामीले बोल्यो भन्दा 1 वर्ष अगाडि नै सक्ने योजना छ।
यसको प्याराफिट चाहिँ अब कहिले बन्ला भन्ने चाहिँ मान्छे धेरै उत्सुकता छ अहिले।
अब तुरुन्तै अगाडिको जुन भिआइपी बिल्डिङ अगाडिको प्याराफिट लगभग 900 क्यापेसिटीको सुरु भइहाल्छ अबको पिएम कप पछि इमिडिएटली, र त्यसको केही समयभित्र नै हामी चाहिँ 2 तलाको 5,000 भन्दा माथि क्यापेसिटीको सुरु गर्छौँ। 1 वर्षभित्र जे होस् हामीले 5,000 प्लस क्यापेसिटी चाहिँ सिटै निकाल्छौँ।
अर्को कुरा, जस्तै मार्च 9 देखि यहाँ पिएम कप हुँदैछ, त्यसको तयारी क्यानले गरिरहेको अवस्था हो।
हजुर हजुर,
यहाँ यो उत्साहित हुनुहुन्छ के छ त्यो पिएम कप
तपाईँ चाहिँ कतिको उत्साहित हुनुहुन्छ यो पिएम कप पहिलो
यो त क्यानले पिएम कप यहाँ लगायत लुम्बिनी प्रदेशभित्र लिनु नै यो ऐतिहासिक हो, किनभने नेपाली क्रिकेट इतिहासमा पहिलो पटकै भ्याली बाहिर चाहिँ टुर्नामेन्ट गइरहेको छ, यति ठुलो टुर्नामेन्ट।
पहिलोपटक यहाँ पाउँदै गर्दा?
त्यसमा यो ग्राउन्डले पनि एकदमै ठुलो भूमिका खेलेको छ। त्यसको तयारी हामीले तीव्र रूपमा गरिरहेका छौँ। प्लेयर्सलाई चाहिने चेन्जिङ रुमहरू, अनि किचन, टोयलेट, बाथरुम, यी सबै चिजहरूमा टायल लगाउने, टोयलेट राख्ने कामहरू तीव्र गतिमा भइरहेको छ। त्यो हामी चाँडै नै सक्छौँ र प्लेयरलाई चाहिने सम्पूर्ण फेसिलिटी अहिलेको पिएम कप अगाडि हुन्छ। यसमा हामी एकदम उत्साहित छौँ। यति छिटो हामीले चाहिँ यति ठुलो लेभलको टुर्नामेन्ट पाउनु हाम्रो लागि तिलोत्तमावासी र इन्टायर नेपाली क्रिकेट फ्यानहरूको लागि एकदम गर्वको कुरा हो।
कहिले रातिमा गेम खेल्न मिल्ला यहाँ?
अब यसको एक्ज्याक्ट रिपोर्ट हामीले केही दिनमा निकालेपछि क्यानसँग सहकार्य गरेर हुन सक्न पनि पायो। यो पिएम कप पनि केही गेमहरू रातिमा हुन सक्ने चान्सेस पनि छ।
ओके।